Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले विश्वमा नेपाल लगानी मैत्री वातावरणका लागि 130औं स्थानमा, माओवादी छापामारलाई निजी क्षेत्रले रोजगारी दिने, राष्ट्रसंघलाई माओवादीद्वारा छुट्टै पत्र पठाएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपालको लगानी वातावरण 130औं स्थानमा, नेपाल गुणस्तरीय विद्युत आपूर्तिमा संसारमा सबभन्दा पछाडि समाचारमा कारोबार दैनिक लेख्छ, नेपालको लगानी वातावरण खस्किएर 130औं स्थानमा पुगेको छ। गत वर्ष नेपालको लगानी वातावरण 126औं स्थानमा थियो। विश्व आर्थिक मञ्चद्वारा बिहिबार संसारभर सार्वजनिक विश्व प्रतिस्पर्धात्मक प्रतिवेदन 2010-11 मा नेपाल यो स्थानमा परेको हो। मञ्चका अनुसार विश्वका 139 देशका कम्तीमा 50 कामदार भएका 13,500 उद्योगका प्रमुख कार्यकारीसँग प्रश्नावलीमा आधारित सर्वेक्षणका आधारमा लगानी गर्न योग्य देशको सूचीकरण गर्दा नेपालको अवस्था कमजोर देखिएको हो। गत वर्ष 133 देशको यस्तो सर्वेक्षण गर्दा नेपालको स्थान 126औंमा रहेको थियो। सोही पत्रिकाले भारतबाट 2.5 अर्बको बिजुली आयात, सहस्राब्दी लक्ष्य नजिक नेपाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी छापामारलाई निजी क्षेत्रले जागिर दिने समाचारमा नागरिक लेख्छ, माओवादीका पूर्व लडाकुलाई निजी क्षेत्रले शर्तसहित रोजगारी दिने बताएको छ। रोजगारीका लागि निजी क्षेत्रले राजनीतिक विचारधारालाई कार्यक्षेत्रमा त्याग्नुपर्ने शर्त राखेको छ। पूर्व लडाकुलाई हामी रोजगारी दिन तयार छौँ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुशकुमार जोशीले भने, त्यसका लागि उनीहरूले विगतको राजनीतिक मनस्थिति त्याग्नुपर्छ। उनले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन निजी क्षेत्र तयार रहेको बताउँदै यसका लागि लडाकुलाई रोजगारीका लागि सबै विकल्प दिन तयार रहेको स्पष्ट पारेका हुन्। सोही पत्रिकाले प्राधिकरणकै क्यान्टिनमा बिजुली चोरी, सुशीलले सुजातालाई मनाउन सकेनन्, 3 राजदूतको सहमति प्रयास, माओवादीले टेपमा छलफल गर्न दिएन, जनकपुरमा चियान उत्खनन, हाटखोर भेटियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रसंघलाई माओवादीको छुट्टै पत्र, अनमिनको म्याद 6 महिना थप्न आग्रह समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीले शान्ति प्रक्रिया जटिल अवस्थामा रहेको जनाउँदै अनमिनको पहिलेकै कार्यादेश 6 महिनाको कार्यावधि थप गर्न आग्रह गर्दै राष्ट्रसंघलाई बिहिबार पत्र पठाएको छ। माओवादीले अनमिन मार्फत राष्ट्रसंघलाई पठाएको पत्रमा अनमिनको कार्यको प्रशंसा गरिएको छ। साथै सरकारले पठाएको पत्रमा उल्लेखित माओवादीको समेत सहमति पत्र पठाइएको भन्ने कुराको खण्डन गरिएको छ। सोही पत्रिकाले सेनालाई ब्याज मात्रै 1 अर्ब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कामचलाउ सरकारको वैधतामा प्रश्न समाचारमा कान्तिपुर लेख्छ, संयुक्त राष्ट्रसंघीय महासचिव बान की मुनले सरकारको वैधतामाथि प्रश्न उठाउँदै अनमिनको कार्यादेशबारे नयाँ सरकारसँग छलफल गरी निर्कोल निकाल्नुपर्ने धारणा राखेका छन्। उनले अनमिनको समयावधि पुरानै कार्यादेशमा थप्न सुरक्षा परिषद समक्ष आग्रह समेत गरेका छन्। महासचिवले नेपालमा कामचलाउ सरकार भएको र राजनैतिक दलहरू सरकार निर्माणमा केन्द्रित रहेको उल्लेख गर्दै अनमिनको भूमिकाबारे नयाँ सरकारसँग छलफल गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। सोही पत्रिकाले कोइराला प्यानल अझै बनेन, प्रभावशालीका आफन्त पनि नेपाली सेनाको भर्ना प्रक्रियामा फेल, आज ईदको सार्वजनिक बिदा, विकास गतिविधि प्रभावकारी नभएको दाताहरूको गुनासो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बीपीका कारण कांग्रेस विचारको धनी कोइराला समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले आसन्न महाधिवेशनले पार्टीमा वास्तविक र भावनात्मक एकताको सन्देश दिने बताउनु भएको छ। एक भएर पनि पार्टीमा भावनात्मक एकताको अभाव थियो। बीपी कोइरालाको 97औं जन्म जयन्तीका अवसरमा नेपाल विद्यार्थी संघद्वारा बिहिबार आयोजित विचार गोष्ठीमा कोइरालाले भन्नुभयो, 12औं महाधिवेशनले यसलाई हटाउनेछ। सोही पत्रिकाले चिकित्सकीय पेसाको अमानवीय नमुना, निको भएको घाउ काटेर छोडियो, अदालत छ मुद्दा एउटा पनि छैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नयाँ पत्रिका दैनिकले कांग्रेसका युवा उम्मेद्वार नै बुढा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.